पानी पनि उम्लिँदै रहेछ है त।
बनाइसकिसकेँ होइन, पुरै डल्ला।
चाहिँ यहाँ मजाले उम्लिराखेको छ। अब यो चाहिँ मैले बेसार हाल्नुपर्ने हुन्छ छु यसलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ the SK58 vlogs। सादा जीवन उच्च विचारका लागि SK58 vlog हेर्न नभुल्नुहोला।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ म तपाईहरुलाई के देखाउँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो सुनुवार जातिहरूको खाना के हो त भनेर एउटा परिकार देखाउन गइरहेको छु। हाम्रो सुनुवार कल्चरभित्रै पर्ने खानाहरू भनौँ न, अनि त्यसमध्येमा चाहिँ हाम्रो एरी पर्ने हुन्छ। अनि एरीको लागि चाहिँ मैले यहाँ पिठो मुछेर रेडी गरिसकिसकेको छु। यो चाहिँ हाम्रो खाजाको रूपमा खाइन्छ एरी चाहिँ। अनि एरीलाई चाहिँ हाम्रो सुनुवार भाषाबाट प्रेत भन्छन्। अनि यहाँ मैले पानी रेडी गरेको छु। अब यो पानीलाई चाहिँ हामीले उमाल्नु पर्ने हुन्छ होइन, पुरै तताउनु पर्ने हुन्छ। चट्ट लाएर हामीले चाहिँ ग्यास बालेर अनि यहाँ चट्ट लाएर पानी तताउनु पर्ने हुन्छ। मैले भाँडा चाहिँ एकदम ठुलो राखेको छु किनकि ठुलोमा पकाउन सजिलो होस् भनेर होइन, ठुल्ठुलो भाँडामा। अनि यसलाई चाहिँ हामीले अब यसलाई सानसानो पिस पिस बनाउनु पर्ने हुन्छ। यो कस्तो बनाउनु पर्ने हुन्छ भनेर म देखाउने छु, हेर्दै गर्नुहोला। ल त साथीहरू, मैले चाहिँ यहाँ चट्ट लाएर अब यो पिठोको डल्ला बनाउन लागिरहेको छु। हाम्रो यसमा चाहिँ मैले यहाँ हल्का पिठोहरू छर्केको छु किनकि यहाँ नटाँसियोस् भनेर। अनि यसलाई चाहिँ हामीले यसरी बनाउनु पर्ने हुन्छ। ल, यस्तो बनाउनु पर्ने हुन्छ। यो चाहिँ आफ्नो चोइस अनुसारको साइजमा बनाउन सक्नुहुन्छ तपाईँहरूले। मसिनो पनि बनाउन सक्नुहुन्छ अनि ठुल्ठुलो पनि बनाउन सक्नुहुन्छ होइन। अब छिटो छिटो गर्नु छ भने चाहिँ ठुल्ठुलो गर्दाखेरि छिटो सकिन्छ, सानो सानो गऱ्यो भने चाहिँ अलिकति टाइम लाग्छ, त्यही हो फरक चाहिँ। अब हामीले चाहिँ यो यसरी बनाइसक्नुपर्ने हुन्छ। नि यो चाहिँ हाम्रो दुई तरिकाको हुन्छ। यसलाई चाहिँ यसरी गोलो पनि गर्न सकिन्छ, यस्तो हेर्न सक्नुहुन्छ, चट्ट लाएर यसरी गोलो गोलो अनि लाम्चो लाम्चो दुई तरिकाको हुन्छ। अब जुन गरे पनि हुन्छ अथवा दुइटै मिक्स गरेर गर्दा पनि हुन्छ। हामी चाहिँ प्राय दुइटै मिक्स गर्नेछौँ। अनि यसलाई चाहिँ यसरी काटिसकेपछि, यसरी बनाइसकेपछि, टुक्रा टुक्रा सबै गरिसकेपछि पानी पनि हाम्रो बोइल भइसक्छ होइन, उम्लिसक्छ। उम्लिसकेपछि यसलाई चाहिँ हामीले बोइल गर्नुपर्ने हुन्छ त्यो पानीमा। अनि पानीमा बोइल भइसकेपछि चाहिँ त्यसलाई चट्ट लगाएर तारेर फ्राई गर्नुपर्ने हुन्छ। त्यो सबै देखाउने छु म तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हामी चाहिँ यसरी सुई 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 गर्नुपर्ने हुन्छ।
ल त साथीहरू, मैले चाहिँ यो बनाइसकिसकेँ होइन, पुरै डल्ला थियो, पुरै भिजाएर यस्तो बनाइसकेँ यसको आकार पिकारहरू।
अनि यहाँ हामीले पानी हेर्नुपर्ने हुन्छ, पानी उम्ल्यो कि उम्लेन। ल चट्ट लगाएर पानी पनि उम्लिँदै रहेछ है त। ल अब यसमा हामीले चट्ट लगाएर यो बनाएको चाहिँ हाल्नुपर्ने हुन्छ पानीमा। पानीमा हालेर चलाएर गर्नुपर्ने हुन्छ, बिस्तारै हाल्नुपर्ने हुन्छ, नभए फेरि पानी उफ्रिएर आएर आफ्नै हातमा डढ्छ होइन। यहाँ यसरी हालिसकेपछि चाहिँ चलाउनु पर्ने हुन्छ यसलाई। ल यो चाहिँ मैले यहाँ भाँडामा नै हालिसकिसकेँ। अनि यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ किनकि यो नटाँसियोस् भनेर होइन। यसलाई चाहिँ हामीले अब बेला बेलामा चलाउनु पर्ने हुन्छ यो नपाकुन्जेलसम्म। अनि यो पाकेपछि अहिले कस्तो हुन्छ त्यो पनि देखाउने छु। हामीले कसरी थाहा पाउने त पाकेको र नपाकेको त्यो पनि हेर्नेछौँ है त। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो एरी चाहिँ यहाँ मजाले उम्लिराखेको छ। अब यो सायद पाक्यो पनि होला। यो चाहिँ अब एकैछिनमा पाक्छ होइन, किनकि यसलाई सानसानो बनाएको छ। सो अब यो पाक्यो कि पाकेन भनेर चाहिँ हामीले यसरी चेक गर्न सक्छौँ। हामीले यहाँ चट्ट लगाएर छिराउनु पर्ने हुन्छ बिचमा, अनि यसरी छिनाएर हेर्नुपर्ने हुन्छ। ल यो चाहिँ पाकेछ है त साथीहरू, यो यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले बिचको भागलाई। यो यता बिचमा पो आउँदैन हो, हरायो त। यहाँ अर्को पिस चाहिँ देखाउनु चाहिँ म तपाईँहरूलाई चाहिँ यसरी काटेर, अनि यहाँ हामीले पाक्यो कि पाकेन भनेर चाहिँ यहाँबाट हेरेर थाहा हुन्छ कि यो छेउमा चाहिँ सेतो सेतो देखेको छैन भने चाहिँ पाकेको हुन्छ। यहाँ बिचबिचमा सेतो सेतो पाकेको देख्नुभयो भने चाहिँ यसमा चाहिँ काँचै छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सबै पाकिसकेको छ, तपाईँहरूले बिचमा सेतो देख्न सक्नुहुन्न यहाँ, त्यही भएर यो चाहिँ पाकेको भनेर ठहरिसकिसक्यो। अब यसलाई चाहिँ हामीले तार्नुपर्ने हुन्छ। चट्ट लाएर तार्नेमा मैले चाहिँ तार्ने पनि यहाँ रेडी गरिसकेको छु।
यस्तो जालीमा तार्नेछु म चाहिँ। अब तारिसकेर देखाउनेछु। मैले चाहिँ यसलाई तारेर पनि रेडी गरिसकिसकेको छु। अब यसलाई चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब फ्राई पनि कसरी गर्छौँ त म त्यो पनि देखाउने छु, हेर्नु होला चट्ट लाएर।
मैले चाहिँ एरी फ्राई गर्नको लागि चाहिँ यसरी प्याज र टमाटर काटेर रेडी गरेको छु। यो दुईटा हालेर फ्राई गर्नेछु हैन। अनि यसमा चाहिँ मेरो भाँडा तात्ने छ, यो पनि त्यही अघिकै भाँडा हो, किनकि यसमा पकाउन सजिलो हुन्छ, फ्राई गर्न सजिलो हुन्छ, त्यही भनेर। अब चाहिँ यहाँ हाम्रो तेल पाकिसकिसक्यो। मैले चाहिँ यहाँ यति तेल हालेको छु। अब यसमा चाहिँ मैले मेथी पड्काउँदैछु। यसमा चाहिँ आफ्नो इच्छा अनुसार हुन्छ, आफूलाई जुन मनपर्छ त्यही पड्काउन सक्नुहुन्छ होइन। मेथी, मसला, ज्वानो जे मन लाग्छ त्यही नै। मैले चाहिँ मेथी पड्काएको छु। अब यो डढिसकिसकेपछि चाहिँ हामीले प्याज हाल्नेछौँ। हल्का डढेको छैन, अलिक डढेर कालो भएपछि हाल्नेछौँ होइन। मैले चाहिँ यसमा प्याज पनि हालिसकिसकेँ तेलमा चट्ट लाएर। मेथी कालो भएपछि अब यो प्याज चाहिँ अनि अलिकति रातो नभइन्जेलसम्म हल्का फ्राई गर्नुपर्ने हुन्छ। हल्का रातो रातो प्याजी प्याजी भएपछि चाहिँ यसमा फेरि अरू पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ अब हल्का पाकेर प्याजी प्याजी भइसक्यो। अब यसमा चाहिँ मैले बेसार हाल्नुपर्ने हुन्छ। बेसार हालेपछि चाहिँ हल्का यसलाई सबैतिर मिक्स गरेर यसमा अब टमाटर एड गर्नुपर्ने हुन्छ। चट्ट लगाएर अब म चाहिँ टमाटर हाल्नेछु यसलाई सर्लक्क लगाएर। अब यो चाहिँ टमाटर हल्का नगलेसम्म चाहिँ यसलाई हामीले तेलमा नै गलाउनु पर्ने हुन्छ। टमाटर गलिसकेपछि मात्रै यसमा हामीले अरू आफूलाई मनपर्ने अनुसारको मसलाहरू, गरम मसलाहरू, नुनहरू, खोर्सानीहरू एड गर्नुपर्ने हुन्छ। खोर्सानी चाहिँ हल्का अहिले नै एड गर्दाखेरि राम्रो हुन्छ, किनकि टमाटरलाई गलाउनलाई सहयोग गर्छ। अनि बल्ल हामीले एरी हालेर फ्राई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म नुन हाल्दैछु। नुन चाहिँ हामीलाई ठ्याक्क एरीलाई ठिक्क हुने गरी हाल्नुपर्ने हुन्छ। आफूले कति बनाएको छ त्यही अनुसारले, धेरै खरो पनि हाल्नु हुँदैन, धेरै मलो पनि गर्नु हुँदैन। मैले चाहिँ सानो चम्ची भएको कारणले 2 चम्ची अलिकति हालेको छु। अब यसलाई हामीले मिक्स गरेर चाहिँ एकछिन राख्नुपर्ने हुन्छ यो टमाटर नगलेसम्म। यो नुन चाहिँ टमाटर गलाउनको लागि नै हामीले अगाडि नै हालेको हो। नुनले टमाटरलाई चाहिँ छिटै गलाउँछ। सो अब हामीले यो मिक्स गरिसकेपछि एकछिन अझै गल्न दिनुपर्ने हुन्छ टमाटरलाई। हाम्रो चाहिँ यस्तो भइसकिसक्यो गलेर। अब यसमा चाहिँ मैले मसला हाल्नेछु, हाम्रो गरम मसला होइन। चट्ट लगाएर त्यही एरीलाई पुग्ने गरी, धेरै मसला हाल्दा पनि मिठो हुँदैन। मान्छेहरूले सोध्न चाहिँ सोध्छन् धेरै मसला हाल्यो भने मिठो हुन्छ भनेर, तर धेरै हाल्नु चाहिँ हुँदैन। अनि खुर्सानी पनि अलिकति मात्रै, किनकि हाम्रो चाहिँ घरमा त्यति धेरै पिरो खाँदैनन्, धेरै पिरो पनि खानु हुँदैन, किनकि धेरै पिरो खायो भने पाइल्सको सिकारी हुन सकिन्छ। त्यही भनेर हाम्रो स्वास्थ्यलाई पनि ख्याल राखेर ठिक्कको हो खाने भनेको। अब यसमा यतिको भइसकेपछि चाहिँ मैले अब त्यो अघि उसिनेर तारेर राखेको एरीलाई चाहिँ यहाँ मिक्स गर्नुपर्ने हुन्छ। एरीलाई चाहिँ हामीले यसरी हाल्नेछौँ। अब यसलाई हामीले मिक्स गर्नुपर्ने हुन्छ सबैतिर। यो चाहिँ हेर्दा सिम्पल छ होइन, बनाउन पनि सिम्पल छ, तर खाँदा चाहिँ एकदम टेस्टी हुन्छ। यो हाम्रो सुनुवारहरूको चाहिँ पहिचान खाना हो यो, सुनुवार जातिहरूको। अरू अन्त चाहिँ खासै देखिँदैन अरू जातिहरूले बनाएर खाएको पनि। विशेष चाहिँ चट्ट लगाएर अब यसलाई यसरी मिक्स गरिसकेपछि हल्का एकछिन योसँग अलिकति पाक्न दिनुपर्ने हुन्छ। ल अब तपाईँहरूले सब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एरी रेडी भइसकिसक्यो हाम्रो सुनुवार भाषाबाट प्रेत। मुल भने प्रेत चाहिँ दुम त एक निम्च थुम्तो है मुल बोइपिकी जाकिन जतै सुनुवार सुनुवार निपिकी हो नि त, यस्तो हो नि त। अब यो चाहिँ हाम्रो खाजाको रूपमा अब मैले बनाइसकिसकेँ, पाकिसकिसक्यो। अब खानुपर्ने हुन्छ, कतिको टेस्ट छ त्यो पनि हेर्नुपर्ने हुन्छ है त। हामीले चाहिँ चट्ट लगाएर यहाँ भाँडा भाँडामा पनि पस्किसकिसक्यौँ। हामीले चाहिँ खानुपर्ने हुन्छ। तपाईँलाई एउटा यो हो, अनि खानुहोस्, कस्तो छ बताउनुहोस्। हेर्दै खाउँ खाउँ जस्तो छ कि छैन त?
दामी छ। कस्तो खानुपर्छ।
हो,
ओहो।
कस्तो रहेछ?
बाबा।
है, अब मैले पनि खानुपर्ने हुन्छ, के कस्तो छ। दामी छ। हामीले चाहिँ यस्तो काँटाले खाए पनि भयो, अर्को सादा काँटाले पनि खाए नि भयो। अनि हामीसँग चाहिँ टुथपिक छ, यस्तोले पनि खाए भयो। पहिला पहिलाको जमानामा चाहिँ गाउँतिर चाहिँ बाँसको सानो सानो यस्तै सानो सानो टुक्रा टुक्रा बनाउँथ्यौँ अनि यसरी खोल्दै खान्थ्यौँ। तपाईँहरूले यसरी टुक्रा टुक्री नपारिकन एकै गाँसमा खानुभयो भने चाहिँ यसको छुट्टै मजा छ। टुक्रा टुक्रा गरेर खानुभन्दा एकै गाँसमा खानुको छुट्टै आनन्द, छुट्टै स्वाद आउँछ। खाँदा पनि सन्तुष्टि। आहा, खासमा खानेकुरा चाहिँ यसले खाने हो, हाम्रो यसरी सिन्काले खाने हो। लोकल काँक्रो हो, एकदम टेस्टी छ। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ घरमा। र हाम्रो पहिचान चाहिँ सुनुवार जातिको हो, तर तपाईँहरू सबैले बनाएर खान सक्नुहुन्छ यो खानेकुराहरू चाहिँ। बनाउने तरिकाहरू पनि मैले तपाईँहरूलाई देखाइहालेँ। आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.